दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पृष्ठभूमिमा। उपस्थित भइसकेको छु म दीपक। जहिले पनि सफलता अदृश्य हुन्छ र सफलताको कति नजिकमा हामी पुग्यौँ भन्ने कुरा हामी कहिले पनि देख्न सक्दैनौँ। संसारमा धेरै व्यक्तिहरू सफलताका नजिकमा पुगेर फर्किएका छन्। आजको मेरो पाहुना हुनुहुन्छ सफलताको त्यो उचाइमा धेरै हदसम्म नजिक पुगिसक्नुभएको एक व्यक्तित्व हुनुहुन्छ, कलाकार। उहाँ अत्यन्त राम्रो गायक हुनुहुन्छ, जीवन कलाप्रेमी। स्वागत गरौँ उहाँलाई।
प्रीत की लत मोह ऐसी लागी, हो गई मैं मतवारी। बल बल जाऊं अपने पिया को, है मैं जाऊं वारी वारी। मोह सुध बुध ना रही तन मन की, ये तो जाने दुनिया सारी। बेबस और लाचार फिरूं मैं, हारी मैं दिल हारी, हारी मैं दिल हारी। तेरे नाम से जी लूं, तेरे नाम से मर जाऊं, तेरे नाम से जी लूं, तेरे नाम से मर जाऊं, तेरी जान के सदके मैं कुछ ऐसा कर जाऊं। तूने क्या कर डाला, मर गई मैं, मिट गई मैं, ओ जी हाँ जी हो गई मैं तेरी दीवानी दीवानी, तेरी दीवानी दीवानी। Thank you.
वास्तवमा कलाप्रेमीबाट सुरुवात गरौँ न आज है। यो कलाप्रेमी एक किसिमले धेरै सङ्गीतमा लागेका अथवा सङ्गीत सृजना भनौँ, साहित्य सृजनामा लागेका व्यक्तिहरूको अन्तिम टाइटल अलिकति फरक हुन्छ होइन। यहाँले चाहिँ यो कलाप्रेमीलाई खास कसरी कुन अवस्थामा जोड्नुभयो?
यो चाहिँ धेरैवटा यसको कारणहरू छ दीपक सर होइन। म चाहिँ म्युजिकमा स्कुल सकेपछि म्युजिकमा जब आएँ अनि अलिकता फरक नामको लागि पनि यो एउटा हो, सबैले चिनियोस् भन्नको लागि पनि। अनि यसमा चाहिँ धेरैवटा कुराहरू जोडिएको छ। म एक त म्युजिकमा लागेपछि म मेरो स्कुलको लाइफ एउटा थियो र म्युजिकमा लागेपछि मैले अर्को लाइफ टर्न भयो मेरो। अनि त्यो भएर मैले चाहिँ म्युजिकतिर लागेर एउटा गरेँ। अर्को कुरा चाहिँ यो चाहिँ म अलिकति मेरो जन्मदाता मेरो आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ। अनि आमाप्रति अलि धेरै मेरो झुकाव पनि छ, अलि धेरै रेस्पेक्ट गर्छु म उहाँलाई। अनि त्यो आमाको नामसँग, मेरो आमाको नाम चन्द्रकला हो, अनि त्यो पनि जोडेँ मैले। अनि अर्को कुरा खास कुरा चाहिँ मैले जोडेको चाहिँ मैले राख्नुको कारण चाहिँ म अलिकति थरलाई, मान्छेको जातलाई अलिकति प्रायोरिटी दिँदिनँ। म चाहिँ त्यो सोच्दिनँ कि मान्छे दुईजना मेल फिमेल मात्रै म त्यो सोच्छु। अनि म कसैलाई पनि झट्ट भेट्दाखेरि म मान्छेको नाम सोध्छु, बस, म थर सोध्दिनँ। अनि मेरो पनि खासमा मैले थर देखाएर मान्छेले मैले मेरो थर भने अब ए तपाईँ यस्तो रहेछ उस्तो रहेछ भन्ने हुन थाल्छ, नाता गोता दुनियाँहरू सोधिन थाल्छ। त्योभन्दा पनि म चाहिँ कस्तो भने कामले चाहिँ चिनियोस्, मान्छेको जातले थरले भन्दा पनि एउटा कामले मान्छे चिनियोस् भन्ने मेरो सोचाइ हो। र यसको तिन चारवटा रिजनहरूले गर्दा चाहिँ मैले यसरी चेन्ज गरेको, मैले राखेको।
साह्रै सुन्दर विचार तपाईँको।
हस्, धन्यवाद।
कर्मद्वारा मानिसले आफ्नो परिचय दिन सक्नुपर्छ होइन।
हजुर हजुर,
कुनै पनि जातको आधारमा कोही व्यक्ति ठुला कोही व्यक्ति साना हुँदैनन् भन्ने एउटा उत्कृष्ट विचार।
हुँदैन हुँदैन, मेरो सोचाइ त्यो छ।
जीवनजी, अब हामी अलिकति एउटा सुरुमै तपाईँको मधुर आवाजमा हाम्रा दर्शकहरूको लागि स्टार्टिङ गर्दा अलिक अझ रमाइलो होला होइन।
हजुर।
सुख छैन न छ चैन नै, भोक छैन न छ प्यास नै, सुख छैन न छ चैन नै, भोक छैन न छ प्यास नै, दिन रात लट्ठ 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 भई लाटिन्छ यो तन, मायाको घेरोमा, मायाको घेरोमा, अल्झ्यो अल्झ्यो यो मन, अल्झ्यो अल्झ्यो यो मन, पिरतीको पासोमा, पिरतीको पासोमा, फस्यो फस्यो यो तन, फस्यो फस्यो यो तन। यस्तै स्थायी सुनाएँ मैले, स्थायी के हो।
साह्रै सुन्दर। शब्द र सङ्गीत कसको थियो यसको?
यो चाहिँ उदय सोताङ, मेरो गुरु पनि हुनुहुन्छ उहाँ, उहाँले गरिदिनु भएको यो चाहिँ।
अहिले यो 15-16 वर्षको निरन्तर तपस्यामा रहँदा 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 पछाडिको गीतप्रतिको दृष्टिकोण चाहिँ कस्तो भएको छ?
पहिला चाहिँ यस्तो हुँदो रहेछ, मेरो आफ्नो अनुभवमा चाहिँ सुरुमा सिक्दाखेरि म आउँदाखेरि चाहिँ ए म भयङ्कर गाउँछु हुन्छ नि, हार्मोनियम तबलाहरू भेट्ने बित्तिकै कलेजमा पनि म फाइन आर्टको स्टुडेन्ट हो, अनि भेट्ने बित्तिकै समातेर गाउने, साथीभाइहरू कोही तबला बजाउने प्यान्डेक मुट्नु क्या, उसलाई पनि भयङ्कर बजाएको जस्तो लाग्थ्यो होला, मलाई पनि ओहो मैले भयङ्कर गाएँ आज भन्ने लाग्थ्यो मलाई सुरुमा फर्स्ट इयरमा जाँदा। अनि सेकेन्ड इयरको क्लासमा गएपछि क्या कसैले गीत गाउन भन्यो भने मेरो आज घाँटी अलि दुखेको छ भन्ने बहाना हुन थालेँ। किन भन्दाखेरि त्यो एक वर्षको ग्यापमा आफ्नो कमजोरीहरू चाहिँ, गायकीमा आफ्नो कमजोरीहरू चाहिँ महसुस गर्न थालेँ मैले। अनि त्यो पछि झन् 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 जति भित्र गयो, जति सिक्दै गयो, अनि आफ्नो विक पोइन्टहरू अर्थात् आफ्नो कमजोरीहरू चाहिँ सिकेपछि थाहा हुन थाल्यो। अनि त्यो चाहिँ अलिकता चेन्ज हुँदै सुधार्दै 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 आउँदा अहिले पनि पर्फेक्ट चाहिँ लाग्दैन मलाई, म एकदम राम्रो छु भन्ने त छैन, तर त्यो दिनको मेरो गल्तीहरू, मेरो कमजोरीहरू अहिले मैले धेरै सुधारेको छु। भुलु भुलु लाग्यो मलाई सपनीमा, हो भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी, हो मिठो लाग्दैन विपनी, रोजु रोजु लाग्यो मलाई अँधेरी नै, हो रोजु रोजु लाग्यो मलाई अँधेरी नै, मिठो लाग्दैन उजेली, हो मिठो लाग्दैन उजेली। मलाई एकदमै मनपर्ने गीत हो यो चाहिँ उहाँको।
साह्रै राम्रो, साह्रै राम्रो।
Thank you, thank you.
यति मिठास र यति शब्दलाई स्पर्श गरेर शब्दलाई आफ्नो हृदयसँग टच गर्दै गाउन सक्ने क्षमता अनि यो खुबी चाहिँ सङ्गीतको यो तपस्याले, साधनाले दिएको हो।
सायद म चाहिँ हो, यहाँले एकदम राम्रो कुरा निकाल्नु भयो मेरो। म सुरुमा आउँदाखेरि म यसरी गाउन सक्थिनँ। मैले धेरै आफैले एक्लै म कहीँ गएर गाउनु पर्दा मलाई साथीहरूले जिस्काएको, मेरो गुरुहरूले पनि मलाई चाहिँ अलिकता गाउन सकेनौ भनेर प्रोत्साहन नगरेको कारणले गर्दा र मेरो साथीभाइहरू को सर्कलहरूले पनि मलाई अलिकता उडाएको, मभन्दा सिनियरहरूले पनि मलाई अलिकता मेरो गायकीलाई चाहिँ राम्रो गर्यो नभनेको कारणले जोक गरेर काहीँ यस्तो ग्यादरिङ हुँदाखेरि जोकहरू गरेर उडाएको मलाई एउटा पीडा थियो र त्यो पीडा अहिले पनि छ। अनि मैले यति धेरै रियाज गरेँ, मैले यति धेरै प्र्याक्टिस गरेँ गीतहरू कि म भित्रभित्रै रुममा बसेर, कोठामा बसेर मैले धेरै धेरै प्र्याक्टिस गरेको छु। मेरो साथीभाइहरू त्यो बेलाको जुन मेरो सुरुमा आएको बेलाको मेरो साथीहरू अहिले पनि छ, त्यो साथीहरूले अहिले मलाई भेट्यो भने उनीहरू चकित हुन्छ कि भइरहेको छ र मलाई भनी पनि रहेको छ। र मलाई त्यो पीडा मैले खासमा मैले एउटा शक्तिमा मैले बदलेको हो दिपक सर। बिहान तपाईँको 4 बजीदेखि उठेर 3 बजीदेखि उठेर मैले बिहान अरूलाई डिस्टर्ब हुन्छ भनेर होइन, यहाँ त म काठमाडौँ बसेँ, काठमाडौँमा कोठा लिएर बस्नु पर्थ्यो। अनि म साइलेन्टमा बसेर सिरक भित्र यसरी गमलाङ्ग ओढेर हार्मोनियम समातेर अनि बाहिर मेरो आवाज चाहिँ नजाओस्, मैले भित्रको आवाज मात्रै सुनोस् भनेर मैले एउटा स्वरलाई मात्रै तपाईँको 2-3 घन्टासम्म रियाज गरेको छु। म मेरो फ्यामिलीमा कोही पनि म्युजिकमा कोही पनि छैन। मेरो बुवा हलो जोत्नुहुन्छ, म किसानको छोरा हो।
अनि म घाँस काटेर हलो जोतेर मेरो बाल्यकाल एउटा सामान्य किसानको छोराले कसरी बित्छ गाउँमा, त्यो पनि होइन, मेरो त्यस्तो रिमोट त होइन, मेरो राम्रै ठाउँ नै हो, त्यस्तो विकट होइन। म झापाको धुलाबारीमा जन्मेको हो। अनि तर पनि मेरो एउटा बाल्यकाल चाहिँ गाईबस्तु, गोरु, हलो, धान काट्ने त्यस्तैहरूमै, गाई गोबर सोर्ने, गाई दुहुने, भैँसी दुहुने त्यस्तैहरूमा बितेको हो। मेरो ब्याकग्राउन्ड केही पनि होइन। र मलाई एउटा के थियो भने यो जुन फिल्डमा म आएँ त्यो फिल्डमा आएपछि मैले राम्रो गर्नुपर्छ र मेहनत गरेर यसमा रियाज गर्नुपर्छ। रियाज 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 मात्रै, अरू के पनि देख्दिनँ थिएँ म कहिले पनि। मनमा छ देउता, मनमै छ राक्षस, मनमा छ अनेक लहर, मनमा छ देउता, मनमै छ राक्षस, मनमा छ सिङ्गो संसार, मनमा छ पुजारी, मनमै अत्याचारी, मनै त हो जिउने आधार, मनै त हो जिउने आधार।
यस्ता अर्थपूर्ण गीतहरू गाउँदाखेरि चाहिँ हृदयमा के हुन्छ जीवनजी?
एक किसिमको आनन्द महसुस हुन्छ दिपक सर। यो गीत चाहिँ मासले मन पराउला मन नपराउला अर्को पार्ट हो, तर मलाई आफूलाई चाहिँ सन्तुष्टि भएर मैले चाहिँ उहाँले मलाई सुनाउनु भयो। एक बसाइमा हामीले यसरी कुराकानी हुँदाखेरि उहाँले मलाई सुनाउनु भएर सुनाउनु बित्तिकै यो खालको एउटा शब्दले चाहिँ मलाई ठ्याक्कै समात्यो। अनि आत्मसन्तुष्टि मिल्छ दिपक सर, यस्तो खालको शब्दहरू गाउन पाउँदा चाहिँ मलाई। मैले यता म्युजिकतिर म कमेडियन हुन्थेँ जस्तो लाग्छ मलाई क्या त्यो बेलाको। म चाहिँ जनावरहरूको आवाजहरू एकदम धेरै निकाल्थेँ, नक्कल गर्नु सक्थेँ मैले। अहिले त मैले धेरै कुरा भुलिसकेँ, त्यो चाहिँ प्र्याक्टिस पनि रहेछ। अनि म किन त्यो जनावरहरूको आवाज निकाल्न सक्, म एउटा किसान, मेरो वरिपरि जे छ मैले त्यही नै सिकेँ कि बाख्रा कसरी कराउने, त्यो के भन्छ अप्ठ्यारो पर्दा झुन्डिँदाखेरि मैले धेरै घरहरूमा झुकाएको पनि छु क्या। बाख्राको खोरतिर गएर चाहिँ अड्किन्छ नि, खुट्टा चेपिन्छ नि खोरमा, त्यो बाँसको टाटीको बनाएको हुन्छ, अनि बाँसको टाटीमा चाहिँ बाख्राको खुट्टा अड्केपछि कराउँछ नि, हो त्यस्तो गरेर म खोरभित्र पछाडि लुकेर कराइदिएर मान्छेहरूलाई दुःख पनि दिएको छु मैले। मेरो चाहिँ अलिक उटपट्याङ उटपट्याङ नै थिएँ म, बदमास बदमासै थिएँ। अनि धेरै चाहिँ म जनावरहरूको नक्कल गर्थेँ। अनि स्कुल लेभलमा मैले कम्पिटिसनहरूमा पनि म गायनमा कम्पिटिसन होइन कि म क्यारिकेचरमा कम्पिटिसनहरूमा मैले धेरै पुरस्कारहरू जितेको पनि छु। मेरो चाहिँ त्यस्तो थियो बाल्यकाल।
कुनै छोटो गरौँ कसरी?
म एउटा ट्राई गर्छु ल, अब सायद भुले हुनसक्छ हुन सक्दैन।
प्लिज।
यो चाहिँ कुखुरा, कोराली कुखुरा थियो, अन्डा पार्दै गरेको, कोर्कोराउँछ भन्छ हाम्रोतिर होइन, यहाँहरूले कति बुझ्नुहुन्छ बुझ्नुहुन्न, म त्यो निकाल्दैछु।
प्लिज।
Thank you. भुलिसकेँ मैले धेरै, यो धेरै भुलिसकेँ मैले। यसो गरेर भालेहरू हुन्छ नि गाउँको ठुल्ठुलो भालेहरू पालेको, त्यो भालेहरू मेरो पछि पछि लाग्थ्यो, मान्छेहरूले क्या भालेहरूलाई झुकाइदिन्थेँ म। अहिले मैले अलि अलि अझै राम्रो गर्न सकिनँ, तर त्यो बेला अनि सुँगुर कराएको, त्यो सुँगुरलाई चाहिँ भेनमा हाल्छ नि, लोड गर्छ नि हाम्रोतिर त, अनि त्यो गर्दा पुरा कराउँछ नि खुट्टाहरू बान्दा, त्यो चुइकेको आवाज पनि गर्थेँ कि मान्छेहरू चाहिँ कसले सुँगुरै ल्याएछ गाउँमा जस्तो गरेर कराइदिन्थेँ कि म। त्यस्तो खालको थियो मेरो बाल्यकाल दिपक सर, त्यसरी बितेको हो। अनि मैले चाहिँ म्युजिक पढ्छु भने एक्कासी, अनि म्युजिक पढ्छु भन्दा चाहिँ दाइ चाहिँ जर्नलिस्ट पनि हो, पत्रकार पनि हो। अनि उसको चाहिँ धेरै आर्टिस्ट कलाकारहरूसँग चाहिँ उठबसहरू, सङ्गतहरू, चिनजानहरू नजिकको रहेछ। अनि त्यो हुँदा चाहिँ उदय दाईलाई, उदय सोताङ मेरो उहाँलाई चाहिँ उहाँसम्म उसले एउटा भेटाइदियो। अनि भेटाएपछि चाहिँ अनि उहाँबाट चाहिँ अनि मैले ल सिक्दा हुन्छ तिमीले, अडिसन सानो लिनुभयो, अनि सिक्दा हुन्छ तिमी सिक, मैले केही सिकाउँछु। उहाँहरू सिङ्गापुर बस्नुहुन्थ्यो, उतै प्रोग्राम गर्नुहुन्थ्यो, एक वर्ष उता गर्नुहुन्थ्यो अनि एक वर्ष यता आउनुहुन्थ्यो। अनि त्यो पछि चाहिँ उहाँले मलाई इन्करेज गर्नुभयो, उहाँसँग पुगेँ म। अनि उहाँले चाहिँ क्लासिकलहरू यस्तो गर भनेर मलाई एउटा बाटो देखाउनु भयो। अनि त्यो पछि चाहिँ मैले अनि क्लासिकल जोइन गरेँ, कलेज जोइन गरेँ।
अनि त्यो पछि मैले क्लासिकल गुरुहरू मेरो दुईजना हुन्छ, श्रद्धेय गुरु प्रभुराज ढकाल अनि अर्को चाहिँ सङ्गीता राणा प्रधानज्यू, दुईजना उहाँहरू गुरुसँग चाहिँ मैले फेरि क्लासिकल गरेँ दिपक सर। अनि मलाई खासमा त्यसरी लाने चाहिँ दाई हुनुहुन्थ्यो।
फेरि कुनै एउटा सुनौ न मधुर आवाजमा।
यो गीत चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो सञ्जीव थपलिया, उसलाई चाहिँ यसरी हाम्रो यो ग्यादरिङ हुँदाहुँदै दिपक सर त्यसरी भेट भएको एउटा गाउने बस्ने क्रममा। अनि उहाँले चाहिँ एउटा गीत सुनाउने क्रममा उहाँले यो गीत मलाई सुनाउनु भएको थियो र यो गीत मलाई धेरै मन परेको थियो र मैले यो गीत रेकर्ड गरेँ उहाँसँग मागेर। तिमी कति दुख्यो बिछोडमा म भन्न सक्दिन, म कति रोएँ तिम्रो यादमा, म कति रोएँ तिम्रो यादमा, आँसुलाई थाम्न सकिन, आँसुलाई थाम्न सकिन। Thank you.